आज नेपालका सम्पूर्ण भूमिहीन सुकुम्बासी, जोता किसान आबद्ध जनवर्गीय संगठनहरू हामी सडकमा ती विरुद्धमा आज हामी सडकमा उत्रिएका छौँ। अखिल नेपाल किसान महासंघले जब 19 गते यो विघटन गरियो, त्यसपछि हामीले तत्कालै त्यसका विरुद्धमा यो मुलुकका 24 गते देशका थुप्रै जिल्लाहरूमा हामीले विरोध सभाको आयोजना गर्यौँ। तर पनि यो सरकारले यो निर्णयलाई 50 लाख नेपाली जनताहरूको हस्ताक्षर गरेर यो सरकारको ध्यान आकर्षित गराएका छौँ र आज फेरि हामी यो सरकारले गरेका निर्णय सच्याउनका लागि हामी दबाब सिर्जना गरिरहेका छौँ। हामी भन् पाँचले व्यवस्था गरेको छ कि नेपाली जनताले खान पाउने, लाउन पाउने र बसोबास गर्न पाउने अधिकार मौलिक हकको रूपमा संविधान र लोकतन्त्र र गणतन्त्रको धज्जी उडाइरहेको छ। त्यसो भएको हुनाले हामी त्यसका विरुद्धमा यो सरकार भएका छौँ। हामी फेरि पनि भन्न चाहन्छौँ कि यो आफूले गरेका यो परमादेशबाट गठित सरकारले गरेका निर्णयहरू गरेर यो धरतीलाई, जसले आज यो बाँझो धरतीलाई जनताहरू जोता किसान सुकुम्बासी र भूमिहीनहरूलाई जग्गा पुर्जाको मालिक बनाउँदैमा आन्दोलनमा हामी पछि हट्ने छैनौँ।
नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
त्यसो भएको हुनाले हामी जस्तोसुकै मूल्य चुकाउनु परेको जबसम्म मुक्त कमैया भूमिहीन सुकुम्बासीहरूलाई जग्गा लाने पूर्जा दिइने छैन, त्यो जमिनको मालिक बनाउने छैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। बलिदानबाट प्राप्त भएको यो लोकतन्त्र र गणतन्त्रलाई हामीले संस्थागत गरेर अगाडि बढ्न चाहन्छौँ। हामी चाहन्छ अब अन्त्य भइसकेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र हामीले न्यायालयप्रति सम्मान गर्न चाहन्छौँ। हाम्रो न्यायालयप्रति कुनै त्यस्तो आपत्ति छैन, तर न्यायालयका
यो सरकारले आज सुकुम्बासीहरूको अधिकार खोसेको छ। यो सरकारले आज भूमिहीनमाथि अन्याय गरेको छ। यो सरकारले यो देशका सुकुम्बासीहरूमाथि भुट बजारिएको छ। यो सरकारले आज घर बासविहीन भूमिहीन सुकुम्बासीमाथि यति ठुलो कुठारापात गरेको छ कि जतिसुकै यो सरकार विरुद्ध हामी आन्दोलन गरे पनि, जतिसुकै यो आन्दोलनलाई हामी तीव्रताका रूपमा अगाडि बढाए तापनि यो सरकारले सुन्नेवाला छैन। यति सजिलै, यति सहजै यो सरकारले सुन्नेवाला छैन। हामीले बुझेका छौँ, हामीले महसुस गरेका छौँ, जबसम्म हामी आन्दोलनलाई तीव्र गतिमा लाँदैनौँ, जबसम्म हामी देशव्यापी रूपमा आन्दोलन गर्दैनौँ, तबसम्म यो सरकारले सुन्नेवाला छैन। किनकि यो सरकार जनताको आन्दोलनबाट, जनताको मेहनतबाट, जनताको आवाजबाट यो सरकारले आफ्ना कान खोल्नेवाला छैन। जब यो सरकारलाई परमादेशले जार अनुरोध गर्छ, जब यो सरकारलाई परमादेशको एउटा अधिकार आउँछ अनि बल्ल मात्र यो सरकारले सुन्ने गर्छ। त्यस कारणले साथीहरू, अब हामी आन्दोलनका लागि पुरै तयारीमा लागौँ। जब हामीले बस्नका लागि बास पाउँदैनौँ भने हामी बाँच्नु के औचित्य छ?
हाम्रो रगतको खोला बगे पनि हामी जसरी पनि सुकुम्बासी जनतालाई न्याय दिने काममा हामी अग्रसर भएर हामी लाग्नेछौँ। यी कुराहरू तपाईँहरूको बिचमा भन्दै म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।